अब यो बिचको भाग भयो भनेदेखि चाहिँ त्यो ईशान कोण भयो, त्यो आग्नेय कोण, नैऋत्य कोण, वायव्य कोण, यिनी चाहिँ चारवटा कोण हुन्छन्। अनि चारवटा चाहिँ हाम्रो दिशा भए, अनि एउटा आकाश भने 4 दुना 8 9, अब 10 के हुन्छ अरे तलको पनि 4 दुना 8 9 10, 10 दिक्पाल भनेर भन्छ कि।
10 ऊर्ध्व अध।
हरेक घरमा बिचको भाग चाहिँ खाली हुन अति आवश्यक छ। बिचको भाग चाहिँ खाली हुनु, सफा हुनु, हामीमा चाहिँ मस्त हावा आउनु, त्यो भएको भए अझ राम्रो हुन्छ घरमा है।
गुरुदेव, यदि यो ठाउँ खाली छैन भने, यहाँ फोहोरहरू छ भने, शौचालय इत्यादि छ अथवा भान्साकोठाहरू छ भने त्यस्तो अवस्थामा कस्तो हुन्छ?
तपाईँले चाहिँ यो घरको बिच भागलाई यसरी सम्झिनु कि यो हाम्रो मानव शरीर छ। मानव शरीरको बिच भाग नाभि भाग हो हैन। नाभि भाग हाम्रो जीवन यहीँबाट सुरु हुन्छ र यहीँ गएर अन्त्य हुन्छ। एउटा हाम्रो पुरै शरीरमा इनर्जी आउने नाभिबाट हो कि हैन। नाभिबाट चाहिँ सम्पूर्ण शरीरमा एउटा इनर्जी सञ्चार भएको जस्तै एउटा घरको बिच भागमा पनि त्यो भारी कुराहरू राखेको छ, भान्साकोठा राखेको छ, शौचालय राखेको छ भनेदेखि चाहिँ त्यो घरमा 100% झगडा हुन्छ, कलह हुन्छ, त्यो व्यक्तिको मन अशान्त हुन्छ नै। किनभने तपाईँ पेटमा सुत्नुहोस्, तपाईँलाई यहाँ 10 किलोको कुनै भारी राख्नुभयो भने तपाईँलाई कस्तो हुन्छ, त्यस्तै नै बिचको भाग खाली हुनु त्यही भएर आवश्यक छ। यो चाहिँ हाम्रो ईशान कोण हो है। ईशान कोण चाहिँ सफा खुल्ला हुनुपर्छ।
यो ईशान कोणमा भर्खर विवाह भएका जोडीहरूलाई सुत्नु हुँदैन भन्नुहुन्छ, यसको के छ गुरुदेव तात्पर्य? किन हुँदैन?
तपाईँले यहाँ चाहिँ यो रुममा हेर्न सक्नुहुन्छ, ईशान कोण अगाडि पनि खुल्ला ठाउँ छ, यता पनि खुल्ला ठाउँ छ। यो ईशान कोण चाहिँ सधैँभरि खुल्ला हुनुपर्छ कि हैन। यो ठाउँ भनेको भगवानको मूर्ति राख्ने ठाउँ हो, पढ्ने ठाउँ हो, ध्यान गर्ने ठाउँ हो है। यदि यो ठाउँमा भगवान बस्ने ठाउँमा नवविवाहित जोडी आएर त्यहाँ बस्यो भने, सुत्यो भने त्यो के राम्रो मानिन्छ त? अब तिनलाई बालबच्चाहरू बनाउन हैन, एउटा चाहिँ फ्यामिली प्लानिङ, एउटा लाइफको एउटा प्लानिङ हुन अति आवश्यक छ। त्यस्तो ठाउँमा चाहिँ भगवान्को ठाउँमा आएर नवविवाहित जोडीहरूको यदि रुम छ भने त्यो ठाउँमा कतै न कतै मिसअन्डरस्ट्यान्डिङ हुन्छ। यदि कसैको भर्खर विवाह भएको छ, तिनीहरू बिचको चाहिँ झगडा हुन्छ भने त्यहाँनिर चाहिँ ईशान कोणमा रुम छ भनेर भनिदिँदा हुन्छ। त्यही भएर यो ठाउँमा चाहिँ जतिसक्दो खुल्ला हुनुपर्छ। यसको साथसाथै अझै पनि भनिन्छ कि हाम्रो जुन स्त्री पुरुषहरू सुत्ने जुन कोठा छ त्यो ठाउँमा पनि भगवान्को फोटो राख्नु हुँदैन भनेर भन्छ कि। त्यही भएर चाहिँ यो यस्तो छ, हेर्नुहोस् त पुरै खुल्ला छ कि। अब यो जुन आग्नेय कोण छ, यो आग्नेय कोणमा चाहिँ हामीले भान्सा कोठा राख्नुपर्छ, मिटर लाइनको तार आउने ठाउँ राख्नुपर्छ। त्यो किन भन्दाखेरि चाहिँ यो जुन आग्नेय कोण नाममै के छ, आग्नेय छ, अग्नि हुनुपर्छ कि त्यो ठाउँ।